मोटेलाई त बाइकले नि धाने होइन क्या यार, बसेको भए त प्याच्चै हुन्थ्यो होला यार।
कैसा लगा मेरा मजाक?
परपरीहरू। परिहरू।
खुल्यो खुल्यो खुल्यो, हाम्रै वालिङ नगरीमा खुल्यो विभिन्न प्रकारका अफरहरू। ल आउनुहोस् आउनुहोस्, कता बाइकतिर किन भिडियो गर्नुभएको तपाईँले? अघि बढ्नुहोस्। तपाईँले सोच्नुभयो होला कि मैले स्कुटीको ओभरभ्यू गर्दैछु, तर त्यस्तो होइन महोदय। हामी कहाँ छ विभिन्न प्रकारका ढुङ्गाहरू।
देखा आपने लापरवाही का नतीजा है।
आउनुहोस् क्यामराम्यान, यता फोकस गर्नुहोस्। हामीसँग छ दर्शन ढुङ्गा। यसको क्वालिटी 356 नम्बरको यो ढुङ्गा हाम्रै कुनै प्रकारका पाडेका जस्ता कटेज गराउनको लागि यी ढुङ्गाको प्रयोग हुन्छ महोदय। आगामी दिनहरूमा यी ढुङ्गाहरूको बहुत नाम र शान चलिरहेको छ, किनभने यी ढुङ्गाहरू लोप हुँदै गएका छन्। आगामी दिनहरूमा क्यामराम्यान यता बजारतिर फोकस गरिदिनु होला। आगामी दिनहरूमा यस्ता बजारिया घर बनाएका छन् मान्छेहरूले, व्यक्तिहरूले यस्ता घर बनाउँदा धन जन र मनको क्षति भएको छ भने हाम्रै गाउँघरका घरहरू पनि अचाल पनि बुढोबाहरूले गराएको घरहरू पनि 2072को भूकम्पभन्दा ठुलो भूकम्प आए पनि नढल्ने घरहरू छन् महोदय। आगा क्यामराम्यान अगाडि आउनुहोस्, बढ्नुहोस् अगाडि, तपाईँ मेरो साथमा हुनुपर्छ। अहिले आउने आगामी दसैँमा हामीले हालेका छौँ यो ढुङ्गाको प्राइस 500। ल यसलाई 500मा हालिदिएँ मैले, बढी हुन्न, रातारात चोरी गरेर लिएर जानुपर्नेछ। बिन्द्रेको ट्र्याक्टर बोलाएर
क्या बोला तूने?
पारीको बाटो हुँदै हामीले ट्र्याक्टर ल्याउने हाम्रो समूह 4जनाको समूह छ भने आगामी दिनहरूमा यस्ता हामी विभिन्न प्रकारका सामाजिक कार्यहरूमा खटिँदै जान्छौँ। अब भने हामी देखाउँछौँ तपाईँलाई 2 नम्बर ढुङ्गा। काम परेको कारण म चस्मा टाउकोमा लगाउँदैछु। माथि आइदिनु नि क्यामराम्यान, तपाईँ बहुत तल जानुभएको छ। हामीसँग छ 2 नम्बर ढुङ्गा। यो ढुङ्गा सन् 1984मा पृथ्वीनारायण शाहले आफ्नो महल गराउँदाखेरि गराएको ढुङ्गा हो महोदय। यो ढुङ्गा आधी खोलाबाट बग्दै बग्दै आएर हाम्रो रामबाछा माथिको डाँडामा आएर खस्केको हो। यो खबर कसैलाई थाहा थिएन। सन् 1985मा मेरो हजुरबाले भन्नुभएको थियो र यो कुरा मैले गोप्यमा राखेको थिएँ। तर आजको दिनमा यो ढुङ्गाको प्राइस रहेको छ 5120। आउँदै गर्नुहोस् 425 नम्बर ढुङ्गा। राजा वीरेन्द्रको पालामा राजा वीरेन्द्रकै छोराले निर्माण गरेको राजमहल गराउँदाखेरि प्रयोग भएको ढुङ्गा हो। सन् 1985 सालमा स्थापित भएको राजमहलमा बनाउँदाखेरि करिब करिब राजमहलको 3 करोड 86 लाख त्यो जमानामा पनि परेको थियो भने महोदय आज एउटा कोटा ढुङ्गाको प्राइस 290 राखिएको छ। अगाडि बढाउनुहोस् क्यामराम्यान, अगाडि आउनुहोस् त। हामीसँग छ 632 नम्बर ढुङ्गा। यो ढुङ्गा हाम्रै घुमखोला मन्दिर बनाउँदाखेरि उपयोग भएको ढुङ्गा हो भने यो ढुङ्गाको मूल्य अहिले बजारमा 484 रुपियाँ किलो बिकिरहेको छ। अब तपाईँ माथि आउनुहोस् क्यामराम्यान। यो भिडियोमा देखिरहेको ढुङ्गा, यो ढुङ्गा चाहिँ हाम्रो हर्क साङपाङले अहिले जुन पानी झारे नि, त्यो पानी झार्दा ठुलो भूमिका निभाएको ढुङ्गा यही हो। तर यो कुरा वालिङ नगरी कसैलाई थाहा छैन। किन थाहा छ? किनकि यहाँका मान्छेको यो माइन्ड खराब
अरे कहना क्या चाहते हो?
छ। माइन्ड खराब भएपछि नि महोदय केही चल्दैन। यसैले सबै सचेत भौँ, आफ्नो आफ्नो हिस्टोरीलाई जगाउँ, आफ्नो पुर्खाको सम्पत्तिलाई सुरक्षित राखौँ। यसैले हाम्रो देश प्रगति हुन्छ, नत्र कति पनि हुन सक्दैन। र क्यामेरामा यो ढुङ्गा कसैले किन्न सक्दैन, यसको कुरै नगरौँ। अहिले हामी रामबाछा माथिको डाँडामा छौँ र हामी अहिले हाम्रो वालिङ नगरदेखि रामबाछाकोदेखि हाम्रो थाङथाङदीसम्मको भ्यू अलिअलि देखा परेको छ। अहिले हामी हाम्रै बजार वालिङबाट रामबाछा जाने बाटोमा छौँ है।
अलि उता अलि उता अलि उता।
हामी रामबाछा बजार हेर्दाखेरि राम्रै देखिन्छ, तर भने हाम्रो वालिङ जस्तो राम्रो अरू कुनै छैन म भन्न चाहन्छु। रामबाछा पनि राम्रै छ, ठिकै छ, तर वालिङ जस्तो विकास हुन सकेको छैन। किनभने हाम्रो वालिङ अहिले सबैको लागि हेडक्वार्टरमा परेको छ, तर वालिङमा पनि कुनै कुनै नराम्रा पक्षहरू रहेका छन् महोदय।
हाम्रो वालिङको बाटो र घाटोदेखि लिएर सबै कुराहरूमा नराम्रो नराम्रो प्रभाव पर्दै गएको छ। हाम्रो वालिङको तल्लो, त्यो जुन हाम्रो तल्लो वालिङ जाने बाटो छ नि महोदय, त्यो बाटोमा त हामी साधन लिएर हिँड्नै सक्दैनौँ, किनकि त्यो बाटो एकदम अप्ठ्यारो र डेन्जर पनि छ। त्यो बाटोमा हिँड्दा एक्सिडेन्ट हुने चान्स म्याक्सिमम् भएर रहेको छ। त्यसैले कोही बाइक सिक्यौटे हुनुहुन्छ भने त्यो बाटो प्लिज नचलाइदिनु होला। मैले बिन्ती गर्छु, आगामी दिनहरूमा कसैको एक्सिडेन्ट भयो होला, केही भयो होला, हाम्रो रेस्क्यु टिमले अलिअलि आर्थिक सहयोग पनि गर्नेछ। यो मैले पछि भन्छु, अहिले भन्दिनँ, किनकि आर्थिक गर्नलाई हाम्रो टिमसँग पैसा छैन।
मस्त जोक मारा रे, या हाँस रे हलकट हाँस।
माइक पनि डुप्लिकेट लिएर हिँड्न परेको छ हामीलाई। र हाम्रो वालिङमा अलिकति सामानको मूल्यदेखि लिएर रासन पानी पनि महँगिँदै गएको छ। त्यसैले वालिङवासीहरू वालिङमा बस्न गाह्रो मानेका छन्। हाम्रो व्यापार व्यवसाय कोही पनि राम्रो रूपले चलिरहेको छैन। हाम्रो नेपालमा त ठिक छ होला, तर हाम्रो वालिङमा कुनै प्रकारको व्यापार व्यवसाय चलिरहेको छैन। रासनदेखि लिएर कपडा लत्ता कपडा जे कुरामा पनि महँगाइको कारण, चोटै चोट खाएको कारण धेरै जसो युवाहरू वालिङ छोड्न तयार छन्। किनकि महोदय वालिङमा केही व्यवस्था छैन, केही छैन। हाम्रो पेरे पनि अब जानेवाला छन् दुबई। त्यो वालिङमा बस्न नसकेर उनको मुटुले साथ छोडिरहेको छ भने म पनि अब यहाँ बस्न चाहन्न, किनकि यो ठाउँमा भिडभाडदेखि लिएर मान्छेमा मानवता हराइसकेको छ महोदय। यदि यो ठाउँमा मानवता हुन्थ्यो भने यो ठाउँमा विकास हुन कम लाग्थेन महोदय। करोडौँ करोडौँको बजेट खाएर यी नेताहरू हाम्रो वालिङलाई विकास हुन दिइरहेको छैनन्। आगामी दिनमा यस्ता भ्रष्टाचारी नेताले हेर भुँडी फालेर हिँडेका यस्ता भ्रष्टाचारी नेता गम गम खाएर जनतालाई लुटेर वालिङको विकास हुन नदिइरहेको अवस्था छ महोदय। यस्ता कारण कैयौँ भ्लगरले सब्सक्राइबर नपाएका कारण वालिङका भित्री भित्री भ्लगरहरू बिचरा भ्लग गराउँदै हिँड्छन्, उहाँको सब्सक्राइब कसैले गर्दिन महोदय। कोसिस गरिरहेछन्, हार मान्दैनन्, तर सब्सक्राइब गर्ने व्यक्ति कम भएको कारण कैयौँ भ्लगर राति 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 रोएर बस्नुपर्ने अवस्था आएको छ महोदय।
अब चाहिँ हाम्रो चाहिँ नास्ता पानी पनि भइसक्यो।
राम्रै भयो नास्ता पनि,
राम्रै भयो नास्ता पानी। कस्तो भयो अरे?
राम्रै राम्रै भयो, अलिक पिरो पिरो रहेछ।
पिरो पिरो रहेछ। हात चाट्न पाएनस्?
हात चाटेर सफा गरिसकेँ नि।
केटाहरूले चाहिँ हात चाटेर चाहिँ मुखले नै सफा गरे, किनकि पानी चाहिँ छैन।
तेरो हजारवाला कुर्ची दे नि त त्यसो भए।
कसैले वालिङबाट प्लास्टिक चाहिएमा, कुर्ची चाहिएमा
कम्बो सेट पाउँछस्, कम्बो सेट पाउँछस्।
कुर्ची मात्र होइन के चिक्ने
सम्पर्क के
होइन के टेबल सहित, टेबल
मान्छे ढाक्नलाई टाट पनि।
ए टेबल सहित कम्बो सेट।
सहित चारवटा कुर्ची फ्री भन्न।
ए भन त तैँले भन त, राम्रोसँग भन्छस् भन्न।
कम्बो सेट चिक्दी।
कम्बो सेटमा कति के के छ अरे?
तेरो भिडियो अनभर।
केटी हो भने घरै डेलिभरी गर्न आइदिन्छ भन्नु बेला
एउटा टेबल
छ भन्न कम्बो सेटमा।
मैले।
एउटा टेबल चारवटा
साथीको चाहिँ प्लास्टिक पसल छ। सो कसैलाई प्लास्टिकको कम्बो सेट चाहिएमा डिएम गर्नु होला, मैले चाहिँ साथीतिर लैदिन्छु हल्का कमिसन खाएर।
सम्पर्क गर्नु होला। म त व्यापारी हो कि जति बेला।
रामेको बा, दुनियाँले प्लास्टिकको सामान ल्याइसके, हामी भने जस्ताको त्यस्तै।
साथीले चाहिँ बबालै हान्थ्यो। ल अरू नि
तिमी नि डराउनु पर्दैन, अब हाम्रै वालिङमा खुलिसक्यो नवीन प्लास्टिक। हामी कहाँ विभिन्न प्रकारका कुर्सी, टेबल तथा प्लास्टिक जन्य सामानहरू सुपथ मूल्यमा पाइनका साथै होम डेलिभरीको पनि व्यवस्था छ। ए हो र सानो, त्यसो भए त त्यहीँ जाउँ न। ल ल हुन्छ, त्यही हुन्छ।
डेलिभरी बोय चाहिँ हामी होइन, म भयो, आशिष भयो, हाम्रो
हाम्रा सेवाहरू
अनुहार चाहिँ भयो के साउ भयो।
लामिछाने।
अनुहार गरे ओनर भन्दा हाम्रो बा
त्यही त हुन्छ नि होइन। रामेको बाबा, दुनियाँका छोरीले गहना लाएर हिँडिसक्यो, हामी भने जस्ताको त्यस्तै हो।
अझ बबाले रमाइलो भएर।
रामेको बाबा, सबैको घर प्लास्टिकका राम्रो राम्रो सामान आइसके, हामी भने जस्ताको त्यस्तै। ह्या कान्छी पनि अब मैले पनि त ल्याउने निर्णय गरिसकेको छु नि होइन। कहाँबाट ल्याउनुहुन्छ हजुरले त्यस्ता सामान? अब हाम्रै वालिङ नगरमा खुल्यो नि नवीन प्लास्टिक पसल। हाम्रा सेवाहरू
प्लास्टिकका जग,
प्लास्टिकका जग, प्लास्टिकका भाँडा,
कुर्सी, टेबल।
प्लास्टिकका कुर्सी, टेबल तथा प्लास्टिक जन्य सम्पूर्ण सामान चाहिए भए हामीलाई सम्झनुहोस्।